अहिले भइरहेको प्रधानमन्त्रीलाई यसो कहिलेकाहीँ हेर्छु, मभन्दा बढी तनावमा हुनुहुन्छ। आज प्रधानमन्त्री खुस्केला कि भन्ने चिन्ता, भोलि खुस्केला कि भन्ने चिन्ता। प्रधानमन्त्री हुनलाई बसिरहेको मान्छे हेर्छु, उसलाई पनि तनाव छ। छैटौँपट्टि हुन पाउला कि नपाउला, सातौँपट्टि हेर, माथि 70 वर्ष नआएको मान्छेलाई पनि तनाव छ। मेरो चाहिँ 6 कक्षा पढ्दै गरेको छोरीलाई हेऱ्यो भने पनि के भइरहेछ बा, टेन्सन छ, पछि जाँच छ भने ऊ पनि तनाव लिइरहेको छ। जिन्दगी यस्तै त हो नि, कति लिने जिन्दगीमा? नयाँ कुरा सिक्दै पनि जाने, कम्पिट पनि गर्दै जाने, आफूलाई तयार पनि गर्दै जाने। कहिलेकाहीँ फेल भइन्छ। अहिले 4 जिपिए ल्याउने विद्यार्थीलाई मैले सम्मान गर्छु, तपाईँहरूलाई एकदम धेरै बधाई छ। तर यो 4 जिपिए ल्याउँदै गर्दा पनि त्यसलाई एकदम ह्युमिलिटीसँग, मैले राम्रो गरेँ ठिक छ, त्यसलाई पनि धेरै राम्रो गर्दै गर्दा पनि धेरै मातिएर होइन, धेरै नराम्रो गर्दै गर्दा धेरै आत्तिएर पनि होइन। कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, लड्दै जाने, उठ्दै जाने। जिन्दगीमा रिलेसन्स पनि त्यही हेर्नुहोस्, तपाईँको अब नयाँ नयाँ साथी बन्छ, कोही साथीसँग झगडा हुन्छ, कोही साथीसँग राम्रो सम्बन्ध हुन्छ, रिलेसन्सहरू पनि बन्छ, भत्किन्छ। यसलाई पनि धेरै सिरियसली कसैले पनि नलिनुहोस्। नयाँ साथी बन्छ, कोही साथी मनपर्छ, अब तपाईँलाई केटा मनपर्छ, केटी मनपर्छ, मन परेको मान्छेले अर्को मन पराइदिन्छ, के गर्ने? मन पराओस्, आफूले पनि अर्को मन पराइदिने, यस्तो गर्दै जाने। लाइफमा रमाइलो, टेन्सन बिस्तारै बिस्तारै सिक्दै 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 यसरी बाँच्ने हो। यति धेरै तनाव लिएर मानौँ कि जिन्दगी मेरै टाउकोमा मात्र आएको छ, बर्बाद भयो, सकियो, मेरो केही पनि बाँकी छ भनेर होइन। सिक्दै पनि जाने, रमाइलो पनि गर्दै जाने, नयाँ कुरा गर्दै पनि जाने। र एउटा कुरा मात्र तपाईँलाई भन्छु, तपाईँहरू जस्तो मभन्दा तपाईँहरू, म हेर्नुहोस्, मभन्दा तपाईँले बढी जान्नुभएको छ भन्ने म विश्वास गर्छु, किनकि तपाईँहरू मभन्दा धेरै यङ हुनुहुन्छ, तपाईँले मैले भन्दा धेरै नयाँ कुराहरू सिक्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ। त्यसैले मलाई मभन्दा बढी तपाईँलाई विश्वास, मभन्दा पछाडि आउने जेनेरेसनले मभन्दा राम्रो गर्छ भन्ने मान्छु। तर एउटा कुरामा मात्रै डर छ। डर के कुरामा हो भने तपाईँहरू धेरै छिटो कुरा पत्याइदिनुहुन्छ। मैले भनेको कुरा पनि नपत्याउनुहोस्। इन्टरनेटको एक्सेस बेलुका गएर टिकटक हेर्नलाई मात्र होइन, इन्टरनेटको एक्सेस रिल बनाउनलाई मात्र होइन, त्यो पनि हो, टिकटक पनि बनाउने, रमाइलो गर्ने, यो बेला पनि रमाइलो गर्ने हो। तर बेलुका गएर आफूसँग भएको टेक्नोलोजीको त्यो एक्सेस लिएर के सिक्ने कुरा भन्ने सँगसँगै कसरी सिक्ने भन्ने कुरा पनि सँगसँगै आफूले लिने पनि हो। किनकि मैले अघि भने, तपाईँले त्यो बानी बसाल्नु भयो भने म क्लासरुममा गएर मात्र पढ्ने होइन है, मैले वरिपरि के भइरहेको छु भन्ने कुरा थाहा पाउनुपर्छ। यति नयाँ कुरा आएको छ, म त्योसँग वेल इक्विप्ड हुनुपर्छ भनेर थाहा पाउनु भयो भने तपाईँले आफूले आफूलाई यति तयार गर्नुहुन्छ, तपाईँले स्किल सिक्नुभयो, 2 वर्षपछि स्किल काम नलाग्ने भयो। तर तपाईँसँग फाउन्डेसन बन्यो भनेदेखि पनि you can compete with that. त्यो कुरा सबभन्दा इम्पोर्टेन्ट हो अहिले। त्यसैले अहिले 11 12 पढ्न जानुभएको तपाईँ जति स्टुडेन्ट्सहरू हुनुहुन्छ, मेरो तपाईँहरूलाई एकदम धेरै शुभकामना छ। धेरै पनि तनाव नलिनुहोस्, लाइफ यसरी नै बढ्छ। म त हेर्नुहोस् त, मैले अहिले भन्छु।